तर not bad, हिजो पनि धेरै धेरै राम्रो भयो।
कमरेड महेश र हामीले धेरै वर्षसम्म उहाँलाई चाचा भनेर चिन्ने ठुलो नेपालको एउटा ठुलो जमातले हामी र कमरेड महेश पार्टीलाई मात्रै होइन, उहाँ अहिले वर्तमान यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हाम्रो आदरणीय कमरेड अनुरोध गर्दछु। अब हामी उहाँको संक्षिप्त जीवनी वाचन गर्नेछौँ कमरेडहरू, र म छोटो जीवनी भन्नुभन्दा पहिले यहाँहरूलाई के भन्न चाहन्छु भने कमरेड उहाँको विद्यार्थी जीवनदेखि नै कम्युनिस्ट आन्दोलनको एउटा धरोहरको रूपमा कम्युनिस्ट सबै कुरा भन्न सक्दिनँ, किनभनेदेखि धेरै लामो उहाँको एउटा जीवन छ। विस्तृत रूपमा पुस्तक अरू विभिन्न विषयमा पढ्न पाउनुहुनेछ। अहिले म छोटोमा यो पढेर यहाँहरूलाई सुनाउन चाहन्छु। भक्ति प्रसाद पाण्डे, कमरेड चाचा महेश, जन्म 2011 पुस बिजुली भण्डारी लक्ष्मी पाण्डे, छोरा बुहारी विश्वदीप पाण्डे, कीर्ति खतिवडा, छोरी एक सोनम उत्तर पूर्वी राज्यमा शिक्षण र मजदुरी पेसामा संलग्न। 2037 सालमा तत्कालीन नेकपा मालेमा संलग्न। नेकपा माले संशोधनवादी बाटोतिर लागेको ठहरसहित 2040मा मोहन विक्रम सिंहले नेतृत्व गरेको नेकपा मसालमा प्रवेश र पार्टी सम्बन्ध अखिल नेपाल ट्रेड युनियन यातायात मजदुर संघको अध्यक्ष। नेकपा मसाल सम्बन्धको तर्फबाट बुटवल नगरपालिकाको मेयरको उम्मेद्वार। 2054मा नेकपा मसालको माओवादी जनयुद्ध विरोधी नीति पर आपूर्ति विभागको सदस्य र सदस्यका रूपमा जनयुद्धकालमा पार्टी र जनमुक्ति सेनाका लागि आवश्यक पर्ने सेटेलाइट फोन, हात हतियार, गोलीगट्ठा र अन्य युद्ध सामग्री आपूर्तिमा महत्त्वपूर्ण जिम्मेवारी। 2064को संविधान सभा निर्वाचनमा रूपन्देही क्षेत्र नम्बर 4बाट प्रतिस्पर्धा र झिनो मतले पराजित। 2070मा संविधान सभामा ए नेकपा माओवादीको तर्फबाट समानुपातिक क्षेत्रमा निर्वाचित। हाल व्यवस्थापिका संसदमा नेकपा माओवादी केन्द्रको तर्फबाट उहाँ सदस्य हुनुहुन्थ्यो र अरू चाहिँ प्रकाश यो आत्मकथा प्रकाशोन्मुख छ, यसलाई सबैले हेर्नु नै हुनेछ। भक्ति पाण्डे कमरेड महेशसँग लामो समय उहाँले पनि उहाँलाई धेरै नै निर्देशन, नेतृत्व र दायित्व सबै हिसाबले उहाँ एउटा पुरानो मित्रको हैसियतले पनि र सरकारको सम्माननीय उपराष्ट्रपति नन्दबहादुर श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। सम्पूर्ण पार्टीबाट प्रतिनिधित्व गर्ने सम्पूर्ण साथीहरूलाई म